So hey guys, welcome back फेरि पनि सबैजनालाई नेप्सी डिकोडरमा। सो आज चुनावभन्दा हाम्रो नेप्सी ओपन भएको लास्ट डे थियो र आज हामीले होल डेमा भएको डिटेल एनालाइसिस भिडियो ल्याएका छौँ। सो आज मार्केटमा एकदमै नै इन्ट्रेस्टिङ कुराहरू भएको छ होइन। लास्ट मोमेन्टमा जुन हाम्रो टर्न ओभरको जुन एमाउन्ट इन्क्रिज भएको छ वाट्टै, त्यसै गरी हामीले फर्स्ट आवरमा जुन नेप्सी घटेको थियो, फेरि लास्ट आवरमा जुन तरिकाले क्लोजिङ दिएको छ, आज एकदमै नै कुराहरू गर्नेछौँ होइन, एकदमै नै इन्ट्रेस्टिङ कुराहरू। सो आउनुहोस्, आजको यस भिडियोलाई हामीले ढिला नगरिकन सुरुवात गरिहालौँ। आज टर्नओभरमा हेर्दाखेरि एकदमै नै राम्रो टर्नओभर लास्ट मोमेन्टमा बढेको देखिन्छ होइन। 5 अर्ब 64 करोड झन्डै झन्डै लास्ट मोमेन्टमा जुन हाम्रो टर्नओभर एकैचोटि इन्क्रिज भएको थियो नि, त्यसलाई देखेर सरप्राइज अभियसली होइन, केही चुनावी माहौलको इम्प्याक्ट छ भन्ने मार्केटमा बुझिन्छ कि लास्ट मोमेन्टमा जुन तरिकाले टर्नओभरहरू एकदमै नै बढेको छ कि। अनि त्यसै गरी सेक्टर वाइज पनि आज एकदमै नै इन्ट्रेस्टिङ प्याटर्नहरू देख्न मिलेको छ। सेक्टर वाइज आज फाइनेन्स एकदम राम्रो पर्फर्म गरेको छ। आज फाइनेन्समा एकदमै नै भोल्युम आएको छ। फाइनेन्सका सेक्टर्सहरू राम्रो पर्फर्म गरेको छन् होइन। फाइनेन्सका स्टक्सहरू एकदमै नै राम्रो बढेको पनि छ, एकदम भोल्युम ग्र्याब गरेका छन्। सो आजको यस भिडियोमा हामीले सबै कुरा गर्नेछौँ। सो आउनुहोस्, ढिला नगरिकन सुरुवात गरिहालौँ। सो आजको नेप्सी हेर्दाखेरि हाम्रो 19.27 अङ्कले बढेको छ भने पर्सेन्टेजमा हेर्दाखेरि 0.73% हुन्छ। सो टर्नओभरमा आज झन्डै झन्डै 5, 5.5 अर्बको टर्नओभर देख्न मिलेको छ। ओके, सो अब हामी कुरा गरिहालौँ टप 10 गेनर्स एन्ड लुजर्सहरूको बारेमा आजको यस मार्केटमा। सो टप 10 गेनर्सहरू एज युजल हामीले रिलायन्स स्पिनिङ मिल र साल्पा विकास ब्याङ्क आइपिओबाट आएकाले अलमोस्ट 10% सर्किट हानेको छ। त्यसै गरी आज हामीले बिएचपिएललाई देख्न सक्छौँ होइन। बिएचपिएल केही करेक्सन 2 दिनको लिँदै आज राम्रो पर्फर्म गरेको छ। त्यसै गरी एउटा म्युचुअल फन्ड हामीले देख्न सक्छौँ। त्यसै गरी हामीले एउटा फाइनेन्सको राम्रो देख्न सक्छौँ, गुडविल फाइनेन्सको होइन। अलमोस्ट 3.6%ले सर्किट हानेको छ गुडविल फाइनेन्सले। यसले राम्रो कारोबार गरेका छन्, भोल्युम पनि राम्रो आएको छ। सो फाइनेन्सको सेक्टर्सहरूमा धेरै स्टक्सहरूमा आज राम्रो भोल्युम्स आएको छन् होइन, अनि राम्रो पर्फर्म गरेको छ। फाइनेन्स सेक्टर एकदम राम्रो छ आज। त्यसै गरी हामीले जानकी फाइनेन्सलाई पनि देख्न सक्छौँ होइन। जानकी फाइनेन्स कति पर्सेन्टले बढेको छ भन्दाखेरि 3.54%ले बढेको छ। त्यसै गरी हामीले रिधि आज केही करेक्सन लिएपछि देख्न सक्छौँ। त्यसै गरी हामीले फेरि पनि एउटा फाइनेन्सको स्टक देख्न सक्छौँ, समृद्धि फाइनेन्सको। अनि त्यसै गरी हामीले युनिक लघुवित्तीय संस्थाको देख्न सक्छौँ एउटा भने लास्टमा एउटा फेरि पनि एउटा फाइनेन्सको नै होला, मल्टिपर्पज फाइनेन्स। सो फाइनेन्सको आज कतिवटा टप 10 गेनर्समै चारवटा रहेको छ होइन। एउटा, दुईवटा, तिनवटा र चारवटा हामीले फाइनेन्सबाट देख्न सकिरहेछौँ। सो आज फाइनेन्स सेक्टर नै ओभरअल एकदम राम्रो पर्फर्म गरेको छ, एकदमै नै राम्रो पर्फर्म गरेको छ। र त्यसै गरी हामीले लुजर्सहरूको कुरा गर्दाखेरि हिमस्टार रहेको छ। अनि आज हिमस्टार घटेको छ, राम्रो छ, करेक्सन लिएको छ होइन। त्यसै गरी एउटा हामीले डेभलपमेन्ट ब्याङ्कबाट देख्न सक्छौँ, कोअपरेट डेभलपमेन्ट ब्याङ्क र म्युचुअल फन्ड रहेको छ। अर्को भन्दाखेरि पावरलाई देख्न सक्छौँ, भोल्युम आइराखेको छ बट डाउन ट्रेन्डमा गइराखेको छ। त्यसै गरी हामीले एउटा प्रमोटर सेयर होला यो, प्रमोटर सेयर छ। त्यसै गरी यो पनि लघुवित्तीय संस्थाको हामीले देख्न सक्छौँ र म्युचुअल फन्ड होइन। त्यसै गरी एउटा हामीले डिभेन्चरको देख्न सक्छौँ अनि एउटा म्युचुअल फन्ड होला अनि लास्टको एउटा पनि त्यो पनि म्युचुअल फन्ड नै हो। सो आज टर्नओभरमा इन्ट्रेस्टिङ देखिन्छ होइन। हामीले लास्ट मार्केट डेजमा पनि एपिआईलाई टप टर्नओभरमा देखेका थियौँ र आज पनि त्यही छ। टर्नओभरमा सेकेन्डमा एपिआई, फर्स्टमा एपिआई रहेको थियो होइन, बट लास्ट मोमेन्टमा राधीमा पनि एकदम राम्रो भोल्युम आएको रहेछ होइन। तर राधीले लास्टमा टपमा पुगेका छन्, केही छैन होइन। त्यसै गरी हामीले आज यसलाई मैले डेली फ्रेममा बनाइदिएको, डेली टाइम फ्रेममा है। त्यसै गरी हामीले एपिआईलाई देख्न सक्छौँ, लास्ट टु वर्किङ डेजदेखि हामीले देखिरहेछौँ। हामीले आजको चार्ट अपडेट भएको देखिरहेको छैनौँ। एपिआईको अपडेट हुनुपर्ने यहाँ। एपिआईमा पनि आज पनि त्यही लेभलको भोल्युम आएको छ होइन। र एपिआईले पनि राम्रो पर्फर्म गरिराखेको छ टर्नओभरमा। अनि योमा आज मैले पनि थप्दा पनि आज किनेको, आज 316तिर किनेको होइन। यसको अलि धेरै नै पब्लिक फ्लोट सेयर्सहरू छन्, नम्बर्समा एकदमै नै धेरै छ।
तर जुन तरिकाले यहाँ भोल्युमहरू ग्र्याब गरिराखेका छन् अनि एक्युमुलेसन अलि देख्न मिल्छ, ब्रोकर नम्बर 44 र ब्रोकर नम्बर 17ले पुरै उठाइराखेका छन् होइन। सो योमा सर्ट ट्रेड हुनसक्छ भनेर हामीले एउटा लिन सक्छौँ, कन्सिडर गर्न सक्छौँ। सो मैले पनि यहाँ धेरै होइन बट थोरै एमाउन्ट किनेको आज होइन। सो ब्रोकर नम्बर 44ले उठाएको छ होइन, ब्रोकर नम्बर 17ले पनि राम्रो उठाइराखेको छ। यसको हामीले ब्रोकर नम्बर 44को ब्रोकर होल्डिङ एकदम छ कि अलमोस्ट 80% ब्रोकर नम्बर 44कै होल्डिङ छ। सो टोटली एक्युमुलेसन देखिराखेको छ। मेबी यो बढ्न सकिन्छ एकेजेसिएल जस्तो, तर त्यतिको पनि एक्सपेक्टेसन हामीले राख्न सक्दैनौँ किनभने यसको पब्लिक फ्लोट सेयर एकदमै नै हाई नम्बरमा छ र सेलिङ प्रेसरहरू पनि योमा अलिक देखिन्छ। अनि त्यही भएर हामीले एकैचोटि त्यतिको एक्सपेक्टेसन धेरै मान्छेहरूले त्यहीँ एक्सपेक्ट गरेर यसलाई अहिले देखिराखेको छ। एपिआईलाई राम्रो छ, फन्डामेन्टल एकदम राम्रो छ एपिआईको हाइड्रो पावरहरूको सेक्टर्समा कम्पेयर गर्दाखेरि, तर हामीले एकैचोटि त्यतिको पनि एक्सपेक्ट गर्न सक्दैनौँ। अब भोल्युम अब्जर्भ गर्नुपर्ने हुन्छ, मार्केट ओपन भएपछि नै अब थाहा हुन्छ होइन, तर मैले इन्ट्री चाहिँ लिएको। अब त्यही गरी मन्जुश्री फाइनेन्समा पनि हामीले आज फेरि पनि टर्नओभर देख्यौँ होइन। यो पनि टप 10मा गेनरमा नआए पनि होइन, टप 15 गेनर्समा होला होइन। फाइनेन्सको अर्को एउटा स्टक हामीले देख्न सक्छौँ, मन्जुश्री फाइनेन्स राम्रो देखिरहेको छ, आज फेरि पनि भोल्युम आएको छ है। फाइनेन्सियल सेक्टर्स आज एकदम राम्रो देखेको छ। एकिजेसिएलमा फेरि पनि भोल्युम देख्न सक्छौँ। त्यसै गरी एसवाई प्यानल भयो, आज झरेको छ। एसवाई प्यानल ओपनिङ नै तलबाट लिएको थियो अनि प्राइस ड्रप देखिन्छ एसवाई प्यानलको है। अनि त्यसै गरी रिधि हामीले देख्न सक्छौँ, रिधिको पनि आज झरेको छ। एनजिपिएल छ टर्नओभरमा। त्यसै गरी शिवम रहेको छ, बढेको छ है, शिवमको राम्रो बढेको छ आज। त्यसै गरी हामीले साहसमा देख्छौँ आज ओपनिङ माथि लिएको थियो होइन, एकदम फ्लक्चुएट भएको छ, नेप्सीको जस्तै फ्लक्चुएट भएको छ। त्यसै गरी हामीले लास्टमा एउटा टर्नओभर भनेको कुमारी ब्याङ्क लिमिटेडको देख्न सक्छौँ, भोल्युम राम्रो आइराखेको छ र एकदमै राम्रो एक्युमुलेट भएको देखिन्छ है। ग्रिन क्यान्डल कन्टिन्युसली फर्मेसन एकदम तल, यो पनि लास्ट आवरमा फ्लक्चुएट भएको देखिन्छ है। सो सायद चार्ट अपडेट भयो होला, चार्ट अपडेट भयो है फर्स्ट मार्चको डेटा। सो हामीले सेम लेभलमा भोल्युम आज पनि देख्यौँ। सो कतिसम्मको जान्छ अब योमा अब्जर्भ गर्नुपर्ने हुन्छ। API maybe accumulation next accumulated stock हुनसक्छ। सो इन्ट्री त लिएको होइन, एकदमै धेरै क्वान्टिटीमा पनि होइन, बट इन्ट्री चाहिँ लिएको। त्यसै गरी हामी नेप्सीको चार्टमा हेर्दाखेरि आज केही इन्ट्रेस्टिङ कुराहरू हामीले देख्न सक्छौँ। पहिला हामीले एउटा चार्ट हेरिहालौँ है, नेप्सीमा आज कतिको फ्लक्चुएट छ भन्दाखेरि आज मार्केट तर्साउने खालको थियो होइन फर्स्ट आवरमा, अनि पछि गएर अलिकति राम्रो राम्रो फर्मेसन हुँदै लास्ट मोमेन्टमा अलि राम्रै क्लोजिङ दिएको छ। हामीले यदि 15 मिनटको टाइम फ्रेममा हेर्दाखेरि नेप्सीको चार्ट त तर्साउने खालको देखिन्छ क्या आज। सो हेर्नुहोस् है, फर्स्टै आवरमा होइन यहाँबाट ओपनिङ लिएर यत्रो तल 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 सर्लक्कै झरेर -27 -30 अङ्कले झरिराखेको थियो होइन। अनि फेरि अलि माथि गएर क्लोजिङ दिएको थियो, अनि फेरि एकदमै नै तल आएर नै ओपनिङ लिएर क्लोजिङ, अनि बल्ल बल्ल बिस्तारै बिस्तारै थोरै करेक्सन लिँदै क्लोजिङ चाहिँ अलि राम्रै पोजिसनमा दिएको छ। तर यहाँ चाहिँ एकदमै नै फ्लक्चुएट भएको थियो फर्स्ट 2 आवरमा, फर्स्ट 1 आवरमा भन्दाखेरि एकदमै नै भोलाटाइल र फ्लक्चुएट हामीले देख्यौँ। त्यसै गरी इन्डिकेटर्सहरूको कुरा गरिहालौँ होइन। इन्डिकेटर्सहरूमा म्याकडीले अझै पनि थोरै बेरिस देखाइराखेको छ होइन, अनि भोल्युम्स आज अलिकति बढेको छ compare to its last 3 days 4 डेजको कुरा गर्दाखेरि, अनि अलिकति बेरिस देखाइराखेको छ, बट चुनावपछि हामीले बुलिस एक्सपेक्ट गर्न सक्छौँ। आरएसआईले पनि 52.98 देखाइराखेको छ। हामीले एभरेज जोनभन्दा अलिकति माथि आइसकेका छौँ र सपोर्ट जोनलाई हामीले रेस्पेक्ट गरेर हिँडिराखेका छौँ, यो जोनभन्दा माथि नै छौँ हामी। त्यसै गरी हामीले यहाँ इएमएको हेर्दाखेरि 20-50 इएमएले यो जुन देखिराख्नु भएको छ होइन, यहाँ पनि क्रस गर्न लागेको थियो बट क्रस गरेन होइन, यहाँबाट रेस्पेक्ट गरेर मार्केटलाई हिँडेको थियो, यो ब्ल्याक ब्ल्याक कलरको देख्नु होला। अनि त्यसै गरी यहाँ पनि अलमोस्ट क्रस गर्न लागेको थियो, तर अभियसली चुनाव छ, चुनावपछि राम्रो रिजल्ट आयो भने यहाँ क्रस हामीले देख्दैनौँ, यहीँबाट माथि जानेछ। हामीले एउटा सर्ट टर्म बुलिस एक्सपेक्ट गर्न सक्छौँ। सेक्टर्स वाइज कुरा गर्दाखेरि होइन आज फाइनेन्स एकदमै राम्रो देख्न मिलेको छ।
सो हामीले सेक्टर वाइज हेर्दाखेरि आज हाइड्रो पावरले 61, अलमोस्ट 60%को कारोबार ओगटेका छन् भने सेकेन्डमा हामीले ब्याङ्किङ सेक्टर्स हेर्न सक्छौँ। त्यसपछि हामीले फाइनेन्स नै हेर्न सक्छौँ, फाइनेन्स 5% अनि डेभलपमेन्ट ब्याङ्क 3% अनि म्यानुफ्याक्चरिङ 4, अलमोस्ट 5%। सो यसरी रहेका छन् होइन। सो सेक्टर वाइज हेर्दाखेरि यहाँको डेटा अपडेट भएको छैन, हामीले नेप्से अल्फाको वेबसाइटमा हेर्छौँ। अब ब्याङ्किङ सेक्टर राम्रो ग्रोथ गरेको देखिन्छ हामीले, ट्रेडिङ राम्रो, होटेल अलिकति झरेको छ, डेभ ब्याङ्क बढेको छ भन्दाखेरि हाइड्रो पावर थोरै बढेको छ, फाइनेन्स एकदम राम्रो बढेको छ आज, सबैभन्दा बढी बढ्ने भनेकै फाइनेन्स देखिन्छ होइन। फाइनेन्सको आज हामीले सेक्टर वाइज पनि चार्ट हेर्दाखेरि राम्रो देखिराखेको थियो होइन, सेट पिस देखिराखेको थियो फाइनेन्समा हामीले, र आज एक्ज्याक्टली त्यही भयो। इन्डेक्समा हेर्दाखेरि फाइनेन्समा हेरौँ, यहाँ देखिराखेको थियो कि सेट पिस जुन तरिकाले यसले यत्रो ठुलो करेक्सन लिएको थियो, डाउन ट्रेन्डमा आएको थियो मार्केटको प्रेसर झेलेर, र उसले बल्ल आफ्नो चाहिँ एउटा प्राइस मेन्टेन गर्न खोजिराखेको छ। अब कुरा गरिहालौँ आज कुन कुन सेक्टर्सहरूमा कुन कुन स्टक्सहरूमा राम्रो भोल्युम आएको छ होइन। भोल्युम हेर्दाखेरि आज फाइनेन्सहरूमा भोल्युम आएको देखिन्छ है, फाइनेन्सहरूमा मन्जुश्रीमा भोल्युम आएको छ है। त्यसै गरी पिएफएलमा पनि देख्न सक्छौँ हामीले, समृद्धिमा पनि देख्न सक्छौँ भोल्युम आएको, अनि एउटा यो गुडविल फाइनेन्समा पनि देख्न सक्छौँ। सिएफएल पनि आज बढेको छ बढ्न चाहिँ, अनि अलमोस्ट पुरै सबै स्टक्सहरू फाइनेन्सको बढेको छ, राम्रो तरिकाले बढेको छ। त्यसै गरी हामीले फाइनेन्समा हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा हेरौँ है, सेक्टर वाइज डेभलपमेन्ट ब्याङ्किङ सेक्टर्समा हेर्दाखेरि हामीले त्यस्तो खासै एकैचोटि त भोल्युम आएको देख्दैनौँ। जिबिबिएलमा अलिकति हामीले भोल्युम देख्न सक्छौँ, गरिमा विकास ब्याङ्क, अरू सबै त्यस्तै छ। त्यो हामीले लास्ट ट्रेडिङ डेजहरूमा सिन्धु एनएबिबिसीहरूमा भोल्युम देख्थ्यौँ, तर आज त्यस्तो खासै छैन। अनि त्यसै गरी हामीले हाइड्रो पावर सेक्टरमा हेरिहालौँ। हाइड्रो पावर सेक्टरमा अभियसली एपिआई एकदम राम्रो भोल्युम आइराखेको लास्ट 2 ट्रेडिङ डेजदेखि होइन। एपिआई एकदम होइन यो सेक्टरमै एक्लै भनौँ न राम्रो भोल्युम ग्र्याब गर्ने एउटा यो स्टक हो, जसमा अलिकति पोटेन्सियल देखिन्छ स्विङ ट्रेड हुनसक्छ भनेर। अनि त्यसै गरी हामीले अर्को देख्न सक्छौँ साहसमा पनि अलिकति भोल्युम आएको, अनि एसएमजेसीमा पनि भोल्युम देख्न सक्छौँ, बट यिनीहरू अलिकति एभरेज नै देखिन्छ। एमएचसिएल पनि देखिन्छ, तर त्यतिको खासै देखिँदैन होइन। कमर्सियल ब्याङ्कमा हेरिहालौँ। कमर्सियल ब्याङ्कमा केबिएलमा आज अलिकति राम्रो भोल्युम आएको छ होइन। केबिएल आज टर्नओभरमा पनि आएको देखिन्थ्यो है। टर्नओभरमा केबिएल हामीले टर्नओभरमा पनि हेऱ्यौँ, सायद केबिएल टर्नओभरमा पनि देखिन्छ है। चुनावपछि एउटा हामीले यदि राम्रो रिजल्ट हामीले जुन एक्सपेक्ट गरिराखेका छौँ, सबैले एक्सपेक्ट गरिराखेका छौँ, हो त्यो एउटा रिजल्ट आयो भने हामीले एउटा राम्रो सर्ट टर्म मोमेन्टम देख्न सक्छौँ। त्यति बेलासम्म पोजिसन अहिले नै होल्ड गरिराख्नु भएको छ भने तपाईँले एउटा राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। र त्यही भएर आज एकदमै नै बाइङ लास्ट मोमेन्टमा हामीले देख्यौँ है। हामीले पछि पनि कुरा गरिराखेका थियौँ कि लास्ट डे हो, सेलिङ प्रेसर आउन सक्छ होइन, र त्यही भइराखेको थियो फर्स्ट 2 आवरमा। तर चुनावको एउटा लास्ट 2-3 दिनदेखि हामीले एउटा नेपालमा पनि त्यो माहौल देखिराखेका छौँ, जसले हामीले एउटा अनुमान लगाउन सक्छौँ, एक्सपेक्टेसन राख्न सक्छौँ होइन, कतिसम्मको गभर्मेन्टमा कुन पार्टीले कतिको भोट ल्याउने छन् भनेर। सो त्यही अनुसार एउटा हामीले मार्केटमा पनि एग्रेसन बाइङ देख्यौँ। मैले पनि केही बाई गरेको, केहीमा इन्ट्री लिएको, अनि केही सेल पनि गरेको आज जुन नबढिराखेको स्टक थियो, अनि त्यही एमाउन्टलाई अर्को स्टकमा इन्भेस्ट गरेको। कुरा के छ भन्दाखेरि अब मार्केट कतिसम्मको ग्रो हुन्छ होइन, र नेप्से कतिसम्मको ग्रो हुन्छ अनि कस्तो कन्डिसनमा ग्रो हुन्छ भन्ने कुरा पनि गरिहालौँ। नेप्से के छ भन्दाखेरि हामीले अहिले छौँ 2670 74तिर होइन, तर हाम्रो यो जुन टार्गेट छ 2700 होइन, अर्को हाम्रो टार्गेट छ 3000 होइन, यो ब्रेक हुन सक्छ। धेरैको प्रश्न होला होइन, के यो चुनावपछि एउटा राम्रो रिजल्ट आयो भने ब्रेक हुन सक्छ? अब हेर्नुहोस् है, हाम्रो केसमा सिनारियो के के छ हेर्नुहोस्। यदि रासोपाको बालेनले झापा क्षेत्र नम्बर 5बाट जित्यो, तर जितेर मात्र त हुँदैन नि। अब कुनै पनि गभर्मेन्ट फर्मेसनको लागि 2/3 मत चाहिन्छ, मतलब 66.66% उनीहरूलाई सिट सिक्योर गर्नुपर्ने हुन्छ पुरा देशभरिबाट। र यो कहीँ न कहीँ त्यतिको पोसिबल देखिँदैन एउटा मात्र पार्टीले 2/3 इजिली कभर गर्न सक्ने। सो मेरो यो पर्सनल एनालाइसिस के छ भन्दाखेरि हामीले एउटा म्याक्सिमममा भनौँ न म्याक्सिमममा भन्दाखेरि धेरैमा धेरै 60% होइन, 55%सम्मको एउटा एस्टिमेट लाउन सक्छौँ कि यतिसम्मको ल रासोपाले सिट ल्याउन सकिन्छ होइन, सक्यो। बट त्योमा पनि हामीले जब दुई तिहाईको गभर्मेन्ट फर्मेसन चाहिन्छ होइन टोटल सिट भन्दाखेरि, त्योमा अब त कुनै न कुनै पार्टी सानातिना पार्टिजहरूलाई कोलाबोरेसन गर्नै पर्ने हुन्छ। अब त्यति बेला जुन गभर्मेन्ट हाम्रो फर्मेसन छ त्यो गभर्मेन्ट स्टेबल छ कि छैन, त्यो गभर्मेन्ट र त्यो पार्टिजहरूको कोलाबोरेसन कति दिनसम्म टिक्यो होइन, उनीहरूको एग्रिमेन्ट कस्तो चलिराखेको छ भन्ने कुरा फेरि पनि म्याटर गर्ने छ कि। मेन कुरा हामीलाई स्टेबल गभर्मेन्ट चाहियो जसले राम्रो यो ब्याङ्किङ सेक्टर्सहरूमा अनि यो सबै नेप्सीको टेक्नोलोजिजहरूमा इन्ट्राडे ट्रेडिङ छ, क्रिप्टो करेन्सिजहरू छ, यो कुराहरूमा कुन पर्सपेक्टिभले पार्टिजले जुन रुलिङ पार्टिज आउने छ त्यसले कुन पर्सपेक्टिभमा देखिराखेको छ, यसलाई कुन तरिकाले रिफर्म गर्न पोलिसिजहरू ल्याउने छन् भन्ने त्योबाट हामीले अनुमान लाउन सक्छौँ। यदि बालेनले जित्यो झापा नम्बर 5बाट र जुन हामी सबैको एक्सपेक्टेसन छ होइन, र मिनिमम अथवा म्याक्सिमम जे भन्दा पनि हामीले यदि 50% उनीहरूले सिट सिक्योर गर्न सक्यो भने एउटा हामीले राम्रो सर्ट टर्म मोमेन्टम देख्न सक्छौँ। जुन हाम्रो यो 3000को टार्गेट रहेको छ त्यो एराउन्डमा हामी हुनेछौँ, त्यो एराउन्डमा हामी इजिली हुनेछौँ कि यदि बालेनले जित्यो। सो आजको यस भिडियोमा यति, र फेरि पनि भन्दछु तपाईँ कुनै पनि कन्फ्युजन क्वेसन छ भने कमेन्ट गर्नुहोला। एन्ड thanks for watching. हस्त, धन्यवाद।